यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछु। आज हामीहरू अब सदा जस्तै नियमित रूपमा यो श्री स्वस्थानी परमेश्वरीको व्रतकथाका माध्यमबाट माघ महात्म्यलाई पनि श्रवण गरिरहेका छौँ र यो एकदम प्रचलित कथा हाम्रो नेपाली संस्कृतिमा एकदमै प्रचलित रूपमा चलेको यो कथा प्रसङ्ग रहेको छ। आउनुहोस्, हामीहरू अब आज हामीले हिजोसम्म 10औं अध्यायको कथालाई श्रवण गरेका छौँ। अब 11औं अध्यायलाई आज हामीहरू श्रवण गर्छौँ। 11औं अध्यायमा अब अङ्गपतन पछाडिका कथाहरूलाई यहाँ वर्णन गर्नुभएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीको सारा अङ्गपतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हासती हासती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्नो मन्त्रीगण सहित भन्यो, हेर, सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ, अत चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा पैदल सेना आदि तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो भयो देखेर इन्द्राणीसहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अत त्यसैको डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यसबेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुःखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभएका शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसँग रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ, आफूलाई धैर्य दिई उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरू महादेवलाई देखेर त्यतातिर लाग्नु भएको देखेर परस्परमा कुरा गरे, हे ऋषि पत्नी, सतीदेवी चाहिँ को मृत्यु हुनाले महादेव अब बिचरा बौला जस्तै हुनुभएर डुल्नु भइरहेको छ। अब हामी पनि ती महादेवका पछि लागेर जाउँ, कहाँसम्म जानुहुन्छ भनेर पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरूलाई किन हरण गरेर ल्याएको भने त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीलाई किन हरण गरेर ल्याउँथेँ? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिमीलाई देखेर हाम्रा स्त्रीहरू पछि लागे, अब तिम्रो लिङ्गपतन होस् भनेर श्राप दिएका छन्। त्यो श्राप पर्न साथ शिवजीको लिङ्गपतन भएर त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरुन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आश्रममा ऋषिहरू जानुभएको छ। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरूलाई पनि एक पुरुष मानेर बस्न नसकुन् भनेर यस्तो खालको श्राप दिनुभएको छ। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो भनेर भन्ने कुरा छ। त यसरी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अन्तर्गत यो ज्योतिर्लिङ्ग उत्पत्ति भएको 11औं अध्यायको कथा, जहाँ भगवान शङ्करलाई यद्यपि यो श्राप दिइएको, भगवानले पनि श्राप दिनुभएको देखिए तापनि कालान्तरमा यो प्रसङ्गले हामीलाई कुनै एउटा भगवानको ज्योतिर्लिङ्गको उत्पत्तिको कथा, त्यसपछि आगामी दिनमा हुन सक्ने दोषलाई सचेत गराउने कथालाई हामीहरूलाई यहाँ इङ्गित गर्नुभएको छ। त यो कथालाई हामीहरूले श्रवण गरेका छौँ। आउनुहोस् अब अन्तिममा हामीहरू पुष्पाञ्जली गर्दै आजको यो छोटो अध्यायको कथालाई यही नै कृष्ण अर्पण गर्छौँ। सबैले हात जोडेर पुष्पाञ्जलीमा सहभागी हुनुहुनेछ। त्यस पछाडि अनि हामी कार्यक्रमलाई विराम गर्नेछौँ।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
श्रीकृष्णार्पणमस्तु।